सर, हजुरको माइक अफ छ।
ओके, हुन्छ, सरी फर that.
अनि हजुरको स्क्रिन सेयर पनि भएको छैन।
हुन्छ, ल हुन्छ है। हामी अहिले इन्ट्रोडक्सनमा थियौँ है। हामीले इन्ट्रोडक्सन दियौँ अघि। यसमा हामीले गर्ने भनेको अब हामी यहाँ इन्टिग्रेट फायरबेस इन्टिग्रेट गर्छौँ है। फायरबेस इन्टिग्रेट गर्छौँ, ब्याकएन्डको सबै कुराहरू त्यसमा गर्छौँ है। अनि एपिआईहरू पनि दिएको हुन्छ, एपिआई हामी इन्टिग्रेट गर्छौँ। त्यसपछि हामीले प्ले स्टोरमा कसरी एप डिप्लोय गर्ने, त्यो एप डिप्लोय गरेर पनि हेर्छौँ। अनि त्यसमा डिफ्रेन्ट कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, एप साइन गर्नुपर्ने हुन्छ, त्यो डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, त्यो हामी हेर्छौँ। त्यसपछि यो कोर्स तपाईँले राम्ररी पढ्नुभयो, अब गरेको एसाइनमेन्टहरू गर्नुभयो अनि प्रोजेक्टहरू राम्ररी कम्प्लिट गर्नुभयो भने टाइममा तपाईँ चाहिँ जब र इन्टर्नको लागि रेडी हुन सक्नुहुन्छ है। त्यतिसम्म गरेपछि अब त्यसपछि झन् यो त झन् तपाईँको स्टार्टिङ मात्रै हो, रियल लर्निङ भनेको जब र इन्टर्न गरेपछि हुन्छ अझै है डिटेलमा। त्यति चाहिँ भयो है। हुन्छ, बस्नु तपाईँहरू। हुन्छ, हाम्रो बिचमा दुईजना आउनुभएको छ, हामी चाहिँ यहाँ इन्ट्रोडक्सन लिइरहेको थियौँ। हाम्रो तपाईँले चाहिँ आफ्नो नाम अनि त्यसपछि के पढ्दै हुनुहुन्छ अनि आफूलाई कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ त्यो कुराहरू चाहिँ बताइदिनु होला, एक एकजना पालै पालो गरेर। प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। ओके, तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। ओके, ल अब यहाँ आएपछि तपाईँले चिन्ता त लिनु पर्दैन होइन, यहाँ गरेको कुराहरू सबै पढ्नु चाहिँ पर्छ, तर अब घरमा गएर पनि मेहनत गर्नुपर्छ, यत्तिकै गरेर हुँदैन, आफै आउँदैन है, आफै चाहिँ आउँदैन, कसैलाई पनि आफै मेहनत गऱ्यो भने सबैलाई अब आइहाल्छ है। तपाईँहरू सबैजना बाहिरबाट हुनुहुन्छ, विराटनगरबाटै हो? ए ओके, ठिक छ। ल अहिले हामी हेर्दै थियौँ होइन यो कोर्समा हामीले के के गर्छौँ भनेर, फेरि पनि म सर्टकटमा भनिदिन्छु। हामीले डिफ्रेन्ट प्रोजेक्टहरू गर्छौँ, डिफ्रेन्ट एपहरू बनाउँछौँ है। त्यसपछि युआई डिजाइन कसरी गर्ने भन्ने कुराहरू मेन हामी अब फिगमाको डिजाइन यसरी यता फ्लटरमा कसरी एपमा कसरी इम्प्लिमेन्ट गर्ने त्यो हेर्छौँ। त्यसपछि नेभिगेसनहरू एउटा स्क्रिनबाट अर्को स्क्रिन कसरी जाने, त्यहाँ भएको स्टेटहरू कसरी म्यानेज गर्ने, डेटाहरू कसरी म्यानेज गर्ने भन्ने हेर्छौँ। त्यसपछि फायरबेस ब्याकएन्डको सर्भिसहरू फायरबेसमा गर्छौँ र त्यसमा कसरी इन्टिग्रेट गर्ने त्यो कुराहरू हेर्छौँ। अनि हामीले एप डिप्लोय गर्छौँ, कसरी गर्ने प्ले स्टोरमा डिप्लोय भनेर हेर्छौँ। र त्यसमाथि त्यस सँगसँगै अब हामी जबको लागि रेडी हुन्छौँ, इन्टर्नको लागि। यो टिप कम्प्लिट गर्नुभयो भने तपाईँहरू जब र इन्टर्न गर्नको लागि रेडी हुनुभयो है, अथवा आफ्नो कलेजको प्रोजेक्टहरू गर्न सक्नुहुन्छ। हुन्छ, अब आज चाहिँ खास हामीले त्यस्तो प्रोजेक्टहरू केही पनि गर्ने प्लान गरेको छैनौँ, अनि खास त्यस्तो प्रोग्रामिङतिर हामी त्यति छुँदैनौँ आज। अब यो फ्लटर सिक्नुभन्दा अगाडि आफूले के सिक्दैछु, आफूले सिकेको कुरा कहाँबाट आयो भन्ने कुराहरू हामीले जान्न एकदम जरुरी छ होइन। तपाईँलाई थाहा छ पहिला पहिला हामीले मोबाइल डिभाइसहरू चलाउँदा एन्ड्रोइड भन्ने हुन्थेन, नोकियाको छुट्टै सफ्टवेयर हुन्थ्यो होइन, अनि मोटोरोला, स्यामसङ, सोनीको आफ्नो आफ्नै सफ्टवेयर हुन्थ्यो, थाहा छ है? थाहा छ कतिलाई थाहा छ है? अनि फ्लिपवाला फोन हुन्थ्यो होइन। जस्तै अब अहिले पो हामीले कुनै एप डाउनलोड गऱ्यो भने प्ले स्टोरमा जान्छौँ, जस्तै मसँग रेडमीको फोन छ भने तपाईँसँग स्यामसङको छ भने दुवैले जाने प्ले स्टोरमै हो, अनि एउटै एप डाउनलोड गर्ने होइन। हजुर, अँ हुन्छ, भन्दा हुन्छ, तपाईँलाई सजिलो हुन्छ। हुन्छ, मैले बोलेको त सुनिरहनु भएको छ होइन यतिको बोल्दाखेरि? ठिक छ, ठिक छ। अनि त्यसपछि पहिला थाहा छ है हामीले नोकियाको लागि छुट्टै गर्थ्यौँ अनि मोटोरोला लागि छुट्टै हुन्थ्यो होइन। जस्तै अब त्यो बेलामा म मनिषा जस बच्चै हुँदाखेरि मोबाइल पाउँदाखेरि चाहिँ अब नोकियाको लागि हामीले केही एप डाउनलोड गर्छ भने नोकियाकै साइटमा गएर डाउनलोड गर्नु पर्थ्यो होइन। यता आएर स्यामसङको लागि गर्दैछौँ भने स्यामसङकै साइटमा गएर गर्नु पर्थ्यो, जहाँ पाए त्यो पाउँथेन। अनि अब यो प्रब्लम भयो। अनि जस्तै अब कोही डेभलपर नोकिया कम्पनी नोकियाको लागि प्रोग्राम गर्दैछ भने उसले गरेको प्रोग्राम यता स्यामसङलाई सपोर्ट गर्थेन होइन, गाह्रो हुन्थ्यो। अनि त्यो एउटा प्रब्लम क्रिएट हुन्थ्यो क्या। तर अनि गुगलले आएर पछि एउटा के सल्लाह गर्यो, प्लान गर्यो भने ल यो सबै छुट्टा छुट्टै डेभलपर, छुट्टा छुट्टै प्रोग्रामिङ, अनि त्यसपछि छुट्टा छुट्टै त एपहरू हामीले बनाउनु पर्ने भयो होइन। अथवा यो पनि एउटा कारण हो। त्यो अरू विभिन्न कारणले चाहिँ अनि गुगलले के गर्यो भने ल हामी एउटा यस्तो सिस्टम बनाऊँ जसले चाहिँ गर्दाखेरि त्यही एउटा सिस्टम मोबाइल डिभाइसमा हाल्यो भने के गरोस्, सबै मोबाइल डिभाइसलाई सपोर्ट गरोस् होइन। गुगलले त्यो चाहिँ प्लान गर्यो। त्यसपछि अनि गुगलले एन्ड्रोइड भन्ने अपरेटिङ सिस्टम निकाल्यो, जसले चाहिँ स्यामसङ, मोटोरोला, नोकिया त थिएन होइन, सोनीहरूसँग बसेर अब के गर्यो, एउटा सल्लाह गरेर अनि उनीहरूले चाहिँ एउटा एन्ड्रोइड अपरेटिङ सिस्टम निकाल्यो होइन। एन्ड्रोइड अपरेटिङ सिस्टम निकालेपछि अब उनीहरूले त्यो एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ सबै डिभाइसमा हालेपछि अब प्रोग्राम पनि एउटै व्यक्तिले गर्दाखेरि सबैलाई सपोर्ट गर्यो अनि सफ्टवेयर पनि एउटैबाट सबैलाई हुने भयो होइन। त्यो चाहिँ एउटा प्रब्लम सल्भ भयो, प्रोग्रामरहरू एउटै भए पुग्यो। त्यो बेलामा के गरिन्थ्यो भने एन्ड्रोइडको लागि जाभा र कोटलिन युज गरिन्थ्यो होइन, जाभा कोटलिन युज गरिन्थ्यो। त्यसपछि त्यो सँगसँगै फेरि अर्को के आयो, एप्पल पनि आयो होइन, आइओएस पनि आयो, आइफोन पनि आयो। अनि आइओएस इन्ट्रोड्युस भयो। त्यसपछि अब आइओएसले छुट्टै आफ्नो वे निकाल्यो, होइन हामी आफ्नै तरिकाले कोड गर्छौँ अनि त्यो ओपन सोर्स, एन्ड्रोइड चाहिँ ओपन सोर्स हो है। जस्तै अब ओपन सोर्स भनेर थाहा छ है, थाहा छ हजुर? सबैले एक्सेस छ, सबै थाहा छ है ओपन सोर्स भनेको, अब तपाईँलाई थाहा छ है। त्यसको कोड चाहिँ अब अरूले पनि पायो, हेर्न पायो, त्यसमा केही ट्विक्सहरू टर्नहरू ल्याउनु पर्छ भने ल्यायो। जस्तै अब के अब स्यामसङमा वान युआई भन्ने हुन्छ, एन्ड्रोइड हुन्छ तर वान युआई भन्ने एउटा उनीहरूको छुट्टै ट्विक्स गरेर बनाएको हुन्छ। अथवा यता रेडमीको एमआई युआई भन्ने हुन्छ, अनि कलर ओएस भन्ने, अनि अक्सिजन ओएस, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। त्यो उनीहरूले एन्ड्रोइडलाई नै थोरै मोडिफाई गरेर आफ्नो आफ्नो डिभाइसलाई सपोर्ट गर्ने गरेर हालेको हो क्या। त्यसरी ओपन सोर्स भएको फाइदा चाहिँ त्यो हो। तर आइएसले त्यस्तो गरेन, हामी आफ्नै डिभाइसमा मात्र रन गर्छौँ, त्यो कसैलाई नै दिन्नौँ भनेर। अनि संसारमा अहिले चलिआएको धेरै जसो अपरेटिङ सिस्टम मोबाइल डिभाइस कुन हो? एन्ड्रोइड र आइएस। कुन रे? एन्ड्रोइड र आइएस होइन। स्वर भन्नु है अलिकति, फेरि अलिकति सजिलो हुन्छ हजुरहरूलाई पनि। अनि आइएस र एन्ड्रोइड भन्ने आयो होइन। अब त्यसपछि अझै प्रब्लम के भने आइएसले चाहिँ अब्जेक्टिभ सी र स्विफ्टमा गर्छ, यता एन्ड्रोइडले चाहिँ के गर्छ, जाभा र कोटलिनमा गर्छ होइन। तर अनि एउटा प्रब्लम के आयो भने यहाँ भनेको छ Android and iOS walk into the bar, the developer cries in the corner भनेको छ। अझै पनि प्रब्लम आयो क्या, जस्तै कोही व्यक्तिले आइएसको लागि, कोही मोबाइल डेभलपरले आइएसको लागि प्रोग्राम गर्दैछ भने उसले एन्ड्रोइडको लागि गर्न सक्दैन क्या, फ्लटर नभएको बेलामा। अनि कोही व्यक्तिले एन्ड्रोइडको लागि गर्दैछ भने उसले आइएसलाई गर्न सक्दैन होइन, प्रब्लम भयो। त्यो गर्दाखेरि अब डेभलपरलाई दुइटै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने भयो पहिलाको भन्दा अब अहिले आएर होइन। त्यो भयो भनेपछि अब त्यसपछि क्रस प्लेटफर्म डेभलपमेन्ट भन्ने आयो, जुन चाहिँ हाम्रो फ्लटर पनि त्यो मध्येमा एउटा। क्रस प्लेटफर्म भनेको एउटै कोड बेसमा एउटै कोड गरेपछि के गरोस् रे, सबैलाई सपोर्ट गरोस् होइन। बुझ्नुभयो है? क्रस प्लेटफर्म भनेको के रे, एउटै कोड बेसमा सबैलाई सपोर्ट गर्न सकोस्, एन्ड्रोइड र आइओएसलाई सपोर्ट गर्न सकोस् होइन। अनि त्यसपछि सुरुमा खास आयोनिक भन्ने आएको हो, त्यसपछि रियाक्ट नेटिभ भन्ने आयो है, अनि त्यसपछि फ्लटर भन्ने आयो, पछि आयो। आयोनिक त्यति फेमस छैन है, खासै त्यति युज पनि हुँदैन। तर रियाक्ट नेटिभ त सुन्नु भएको छ है? रियाक्ट नेटिभ सुन्नु भएको छ? रियाक्ट नेटिभ, रियाक्ट भनेको सुन्नु भएको छ? रियाक्टले के गर्छ? वेबको लागि फ्रन्ट एन्ड काम गर्छ नि, रियाक्ट नेटिभले चाहिँ मोबाइलको लागि एपहरू बनाउँछ होइन। अब यता हाम्रो अब फ्लटर त हामीले अब यही नै पढ्दैछौँ होइन। फ्लटर भनेको लेटेस्ट पनि हो। अनि अब कतिले सोध्ने गर्नुहुन्छ होइन, रियाक्ट नेटिभ अनि आयोनिक भन्दा फ्लटरमा के फाइदा छ भनेर सोध्नुहुन्छ होइन। धेरै जसो भनेको यो अब लेटेस्ट आएको भनेपछि उसले डार्ट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज नै यही फ्रन्ट एन्डकै लागि स्पेसिफिकली बनाएको क्या उनीहरूले, फ्रन्ट एन्डकै लागि। जस्तै जाभा script back and front end सबैको लागि चल्छ होइन, तर डार्ट चाहिँ चल्छ, ब्याक एन्ड चल्छ, तर फ्रन्ट एन्डकै लागि फोकस गरेर बनाएको क्या, युआई रेन्डरहरू गर्नलाई, युआई रेन्डर गर्नको लागि अप्टिमाइज होस् भनेर बनाएको क्या। अनि त्यही भएर फ्लटरमा चाहिँ अप्टिमाइजेसन राम्रो हुन्छ। अनि अब लेटेस्ट पनि हो, पुरानो कुराहरू कसरी मिनिमाइज गर्न सकिन्छ भनेर उनीहरूले मिनिमाइज गरेर बनाएको है। यति भयो है फ्लटरको। त्यसपछि रियाक्ट नेटिभ जाभामा गरिन्छ, जाभा स्क्रिप्टमा गरिन्छ। त्यसपछि आयोनिक भनेको एचटिएमएल सिएसएस जाभा स्क्रिप्टमा गरिन्थ्यो है। यति भयो। अब हजुरहरूले यहाँ पढ्दै गर्नुभएको भनेको फ्लटर हो। फ्लटरमा डार्ट, अनि डार्टको बेसिक कुराहरू थाहा आउँछ तपाईँहरूलाई, भेरिएबल कसरी डिक्लेयर गर्ने, अनि लुपहरू कसरी चलाउने, आउँछ तपाईँहरूलाई? त्यस्तो केही छैन है? अझसम्म फ्लटर तपाईँले छुनु भएको छ कि छैन? त्यही केही प्रोग्रामहरू रन गर्नु भएको छ कि छैन? बेसिकबाट होइन, केही छैन। मलाई थाहा हुनु पऱ्यो नि त कसले कति सिक्दैछ। केही आउँदैन भने पनि केही छैन, तर अब सिकाउँदाखेरि पनि अब यो व्यक्तिलाई यो थाहा छ है भन्ने मलाई थाहा ज्ञान भएपछि मैले त्यो कुरा भन्न सक्छु नि त। अब कहिले कतिलाई चाहिँ अब पुरै एकदम इजी कुराहरू सिकाउँदाखेरि ए के पढाएर होला मलाई आइहाल्छ भन्ने जस्तो हुन्छ होइन। कतिलाई चाहिँ अब सुरु स्किप गरेर आइहाल्छ नि भनेर स्किप गऱ्यो भने ल कति चाँडो स्किप गरे जस्तो हुन्छ क्या। अब यहाँनिर चाहिँ अब तपाईँहरूले कतिलाई आउला कतिलाई नआउला होइन, त्यो धैर्य गरेर सिक्नुपर्ने हुन्छ, किनभने सबैजना सबै आउने नि हुँदैन, नआउने पनि हुँदैन होइन। त्यही भएर त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। क्रस प्लेटफर्म डेभलपमेन्ट यसरी चाहिँ फ्लटर सुरु भएको है। फ्लटरले अब सबै कोड बेस प्लेटफर्मलाई चाहिँ लिने भयो है, सपोर्ट गर्ने भयो। ल अझै अब मैले फ्लटरको बारेमा यत्रो भनिहालेँ, तपाईँहरूलाई अब फ्लटर भनेको के हो जस्तो लाग्छ? म पालै पालै सोधौँ कि आफै भन्नुहुन्छ? अलिकति इन्टरेक्टिभ बनाउनु पऱ्यो क्लासलाई। तपाईँ भन्नु न फ्लटर भनेको के जस्तो लाग्छ? मोबाइलको लागि भनौँ न होइन, ठिकै छ होइन? हजुर त्यस्तो एक्स्ट्रा केही थप्न सक्नुहुन्छ? विजेटबाट गर्ने होइन। अर्को हजुरहरूलाई त्यस्तो केही फ्लटरको बारेमा अझै थप्नु पर्ने? हजुर, कसले डेभलप गरेको रे? कसले डेभलप गरेको रे? गुगल होइन, गुगलले गरेको। अनि यो खास यतिकै यो फ्लटर चाहिँ प्लान गरेर आएको होइन क्या, उनीहरूले स्काई भन्ने एउटा प्रोजेक्ट बनाएको थियो होइन, यतिकै रन गर्नको लागि, युआईको लागि भनेर। अनि लास्टमा उनीहरूले अनि ल यो राम्रो हुन्छ, सबै प्लेटफर्म सपोर्ट गर्छ भनेर उनीहरूले डार्टबाट अनि फ्लटर सुरु गरेको हो क्या। त्यसरी सुरु भयो है फ्लटर। अनि अघि भनिहाल्यो तपाईँलाई सबैलाई थाहा छँदैछ, पहिल्यै पनि अब फ्लटरको बारेमा अलिअलि हेरेर आउनुभयो, अनि फ्लटरले यो यो गर्छ भनेर त सिक्न आउनुभयो होइन। अब हामीले धेरै जसो एन्ड्रोइड आइओएसको लागि गर्छौँ, तर खुसीको कुरा भनौँ कि अचम्मको कुरा भनौँ होइन, यसले वेबसाइट पनि बनाउँछ होइन, अनि डेस्कटपको लागि, लिनक्सको लागि, एम्बेडेड डिभाइसको लागि पनि बनाउँछ। एम्बेडेड डिभाइस भनेको जस्तै फ्यानहरू, अब यसमा केही सफ्टवेयर छ भने टिभी होइन, अनि कार, अरू कुराहरू क्या, मोबाइल एप र ल्यापटप बाहेक अरू डिभाइसहरू, होम अप्लायन्सेसहरू होइन, त्यो भयो है। अर्को हेर्नुहोस् है, some popular apps, Flutter use गरेका कति पपुलर एपहरू छ, जस्तै Google Ads, Alibaba, BMW, Toyota, eBay, यी सबैहरूले फ्लटर युज गरेका छन्। अझ अनि यो BMW, Toyota अनि एलजी टिभीहरूले चाहिँ अहिले फ्लटर टिभीमा नि फ्लटर सपोर्ट गर्न थालिसक्यो क्या। तपाईँले हामीले अब फ्लटरबाटै टिभीको पनि अपरेटिङ सिस्टम बनाउन सकिन्छ क्या एलजीको, अनि टोयोटाको कारको पनि अहिले त्यही फ्लटर इम्प्लिमेन्ट गरेको छ होइन, त्यस्तो चाहिँ भइसक्यो। अनि कति अझ अरू पनि कति फेमस एपहरू छ होइन, अनि ती कुराहरू चाहिँ फ्लटरबाट पोसिबल छ होइन, अहिले पनि चलिआएको। अब अघि विजेट भन्नुभएको थियो होइन, विजेट भनेको के हो जस्तो लाग्छ?
स्क्रिनमा सबै विजेटहरू टेक्स्ट, इमेज, रो, कलम सबै जे जे देखिन्छ हामी सबै विजेटहरू।
यस विजेट है, बुझ्नुभयो है। हामीले जति पनि यो फ्लटर विजेट भनेको बिल्डिङ ब्लक अफ फ्लटर हो क्या। जस्तै यो घर छ नि, यो घर जो एउटा एप हो भने यो इँटाहरू चाहिँ विजेट हो क्या। यो घर बिना, यो इँटा बिना घर बन्छ त? बन्दैन होइन। त्यही भएर विजेट जस्तै अब हेर्नुहोस् है, फ्लटरमा पछि हामी के युज गर्छ नि, यो स्क्रिन छ नि होल, अब यदि यो हामीले युआईमा बनाउनु पऱ्यो भने यो होल स्क्रिन एउटा विजेट हो क्या, यसलाई स्क्याफोल्ड विजेट भन्छ है। अनि मैले यहाँनिर अब एउटा टेक्स्ट देखाउनु पऱ्यो भने टेक्स्ट विजेट युज गर्छु, यो विजेट हो। मैले अर्को विजेट कलर छुट्टै भएको विजेट गर्छु। अब त्यहाँनिर यही पोइन्ट छ नि, यो पोइन्ट, ए सरी, यो जुन छ नि यो, अब यसलाई मैले यो पनि सेक्सन छुट्टै छ, यो पनि एउटा विजेट हो क्या। जस्तै अब यहाँनिर गुगल स्लाइड छ भने अब यहाँनिर हरेक कुराहरू यो विजेट हो भनेपछि फ्लटरमा जे जे पनि एक्जिस्ट गर्छ त्यो विजेट हो, अघि भने जस्तै building block of Flutter app होइन। जस्तै कुनै बटन हामीले क्लिक गर्छौँ नि, त्यो पनि एउटा विजेट हो होइन। टेक्स्ट बटन भन्ने हुन्छ, जेस्चर डिटेक्टर भन्ने हुन्छ, हरेक कुराहरू विजेट हो। भनेपछि विजेट र विजेट मिलेर फ्लटर फ्रेमवर्क बनेको हुन्छ। त्यसपछि हामीले त्यो विजेटलाई ट्विक्स गरेर एडिट गरेर अनि बल्ल हामीले एउटा एप बनाउने हो क्या है। त्यसरी चाहिँ हामीले गरेका हुन्छ है। यतिसम्म बुझ्नुभयो है? बुझिरहनु भएको छ है विजेट भन्ने कुराहरू? ल, अनि विजेटको के के टाइप्स हुन्छ होला, कसलाई थाहा छ त्यस्तो केही तपाईँहरूलाई? स्टेटलेस होइन, त्यही होइन। अनि के जस्तो लाग्छ स्टेटफुल र स्टेटलेस भनेको? स्टेटफुल स्टेटलेस भनेको के जस्तो लाग्छ?
अरू स्टेटमा नगयो भने स्टेटलेस अब के गरी अब केही काम गर्दाखेरि त्यो बटन प्रेस स्टेटहरू चेन्ज हुन्छ नि, त्यसलाई
एक्ज्याक्टली होइन। अब हेर्नुहोस् है, अब म तै पनि अनि स्टेटफुल भनेको
स्टेट अब चेन्ज हुन्छ।
चेन्ज हुनेवाला है। अझ म डिटेलमा भनिदिन्छु ल। स्टेटलेस र स्टेटफुल भन्ने हुन्छ है। स्टेटलेस भनेको चाहिँ जस्तै मैले डिस्प्लेमा यो जुन पनि कन्टेन्टहरू देखाइरहेको छु नि अहिले, यो कन्टेन्ट हजुर जुन पनि यो कन्टेन्टहरू देखाइरहेको छु नि, यसमा केही पनि चेन्ज आएको छैन है। यसमा अब यो टेक्स्टहरू चेन्ज भएको छैन होइन। मैले केही कुराहरू थिच्दाखेरि अब यहाँनिर म यत्तिकै बसिरहेको छु, यहाँ केही पनि चेन्ज भएको छैन भनेपछि यो स्टेटलेस विजेट भयो। जस्तै अब मैले यहाँनिर यत्तिकै हेर्दा हेर्दै अथवा केही एउटा बटन थिच्दा थिच्दै यो these यहाँनिर these widgets do not भनेको छ नि, डु मात्र राख्नु पर्यो, तर not automatically यो युमा हेर्दा युआईमा हेर्दा हेर्दा अपडेट गराउनु पर्यो भने चाहिँ स्टेटफुल भयो। भन्नुको मिनिङ के हो भने यदि युआईमा हामीले केही कुराहरू हेर्दैछौँ भने त्यो युआईलाई हेर्दा हेर्दा हामीले चेन्ज ल्याउनु पर्यो, त्यसको कुराहरू परिवर्तन गर्नु पर्यो भने हामी स्टेटफुल युज गर्छौँ क्या। तर नि स्टेटलेस भनेको चाहिँ युआईमा हेरेछ तर केही पनि चेन्ज ल्याउँदैन, तर अर्को नेक्स्ट स्ट्रिममा जान्छ भने हामीलाई स्टेटलेस विजेट युज गर्छौँ है। अनि अब यसलाई अलि राम्रो भाषाले बुझ्ने भनेको स्टेटलेस भनेको एउटा मूर्ति जस्तै भयो, स्टेटफुल भनेको एउटा मान्छे जस्तै भयो क्या। त्यो मूर्तिलाई हामीले केही चेन्ज ल्याउनु पर्यो भने होइन, मूर्तिको अब केही अब नाक बढाउनु पर्यो भने होइन, नाक बढाउनु पर्यो भने उसलाई हामीले भत्काएर फेरि पनि बनाउनु पर्ने हुन्छ होइन। तर एउटा मान्छेको त बिस्तारै नाक अब अपरेसन सपरेसन गरेर अथवा यतिकै मान्छे पनि आफै बढ्दै आउँछ, चेन्ज आउँदैछ, ऊ हल्लिन सक्छ, मुभ गर्न सक्छ होइन। अब स्टेटफुल भनेको एउटा लाइभ विजेट जस्तै हो, अनि स्टेटलेस भनेको एउटा स्ट्याटिक विजेट जस्तै हो क्या है। बुझ्नुभयो है? त्यतिसम्म बुझ्नुभयो स्टेटफुल र स्टेटलेसको बारेमा। अब पछि गएर अब कतिलाई के कन्फ्युजन हुन्छ भने अब बिस्तारै हामी सिक्दै गएपछि ल्या मैले अब यसमा स्टेटफुल युज गर्ने कि स्टेटलेस युज गर्ने भन्ने कन्फ्युजन हुनसक्छ क्या। जुन युज गर्दा पनि हुन्छ, खासै केही फरक पर्दैन है। तर धेरै जसो अब जस्तै तपाईँले अब काम गर्दै जानुभयो, स्टेटफुल युज गरिदिनु होइन, केही फरक पर्दैन। तर यसो हेर्दाखेरि अब तपाईँले युआईमा केही चेन्ज ल्याउनु परेन, केही गर्नु परेन भने त्यसलाई नै कन्भर्ट टु स्टेटलेस भनेर इजिली गर्न सकिन्छ है। त्यस्तो अब जस्तै तपाईँले सुरुमा स्टेटलेस युज गर्नुभयो, तर अब फेरि मैले युआईमा केही चेन्जहरू ल्याउनु पर्ने छ भनेपछि तपाईँले फेरि त्यसलाई स्टेटफुलमा कन्भर्ट गर्न सकिने भयो, त्यसमा केही कन्फ्युजन हुँदैन। यति चाहिँ अहिलेलाई बुझेको है। जस स्टेटफुल भनेको चाहिँ युआईमा केही चेन्ज ल्याउनु छ भने, स्टेटलेस भनेको चाहिँ स्ट्याटिक छ भने स्टेटलेस युज गरिन्छ है। विजेटको टाइपहरू यस्तो भयो हुन्छ। अर्को मेटेरियल र कुपर्टिनो डिजाइन भनेर सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ तपाईँहरूले? मेटेरियल एन्ड कुपर्टिनो डिजाइन भनेको यो चाहिँ एउटा डिजाइन प्रिन्सिपल हो। अब मेटेरियल डिजाइन र कुपर्टिनो मेनली अहिले चलिआएको, अर्को फ्लुएन्ट भन्ने नि हुन्छ होइन। मेटेरियल र डिजाइन र कुपर्टिनो डिजाइन भनेको अब अहिले मैले डिजाइनको बारेमा किन पढाइरहेको छु भने हामी अभियसली फ्लटर डेभलपर भएपछि एपमा कस्तो डिजाइन युज गर्छ होइन, कस्तो कुराहरू के युज गर्दा एप राम्रो देखिन्छ, युजर एक्सपिरियन्स कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। अनि यो डिजाइन राम्रो, यो डिजाइन नराम्रो भन्ने कुरा नि त थाहा हुनुपर्छ होइन। त्यही भएर डिजाइनको बारेमा, डिजाइन प्रिन्सिपलको बारेमा थोरै छुन्छौँ हामी। मटेरियल डिजाइन भनेको एउटा गुगलले डेभलप गरेको डिजाइन ल्याङ्ग्वेज हो भने कुपर्टिनो भने एप्पलले डिजाइन गरेको। अब यो दुईटाको फरक के हो हामी त्यहाँ हेर्नेछौँ है। अब यो डिजाइन प्रिन्सिपल कस्तो भन्दाखेरि कुनै पनि कुरा मैले हेर्दैछु भने त्यसमा अब मैले कुनै पनि एउटा डिजाइन गर्दैछु भने त्यसको बोर्डर कस्तो हुनुपर्छ, त्यसको कलर कुन कुन भित्र हुनुपर्छ, के रुल लगाएर कलर चेन्ज गर्नुपर्छ भन्ने कुराहरू बनाएको हुन्छ। जस्तै गुगलको यो जति पनि डिजाइनहरू हामी देखेको छौँ नि, यो सबै गुगलको डिजाइनहरू हो क्या होइन। अनि अर्को हाम्रो एप्पलको छुट्टै हुन्छ। जस्तै म्याक चलाउँदाखेरि हेर्दै थाहा हुन्छ नि यो डिजाइनहरू, आइकनहरू चेन्ज हुन्छ, कलर छुट्टै टाइपको हुन्छ होइन, लोगोहरू एडिट गर्ने छुट्टै टाइपको हुन्छ भनेपछि होइन। त्यसरी चाहिँ तपाईँहरूले अब आफ्नो डिजाइनलाई, आफूले गरेको डिजाइनलाई अरूले गरेको डिजाइनबाट कसरी फरक पत्ता लगाउने भन्ने कुराहरू छुट्याउनको लागि उनीहरूले आफ्नो आफ्नो डिजाइन प्रिन्सिपल निकालेको हुन्छ। त्यसलाई चाहिँ हामीले मेटेरियल डिजाइन र कुपर्टिनो डिजाइन भन्छ है। अब हेर्नुहोस् है, यहाँनिर अब फरक छ क्या, मैले तपाईँहरूलाई फरक दिएको छु। यहाँनिर हेर्नुहोस् त, यहाँनिर तपाईँले यो चाहिँ मेटेरियल डिजाइन हो है। अब यो आइकन हेर्नु त, यो आइकन यहाँ छ होइन, अनि यो आइकन यहाँ छ होइन। अब यो दुईटाको आइकन फरक छ, तर काम चाहिँ फेरि एउटै हो, तर डिजाइन फरक छ नि होइन। जस्तै अब यहाँनिर चेक बक्स भन्ने छ, अनि यहाँनिर यो चेक बक्स छ, यसको यहाँ स्विच छ, डिजाइन फरक छ। आइएसले यस्तो डिजाइन प्रिन्सिपल फलो गर्छ भने एन्ड्रोइडले चाहिँ यस्तो डिजाइन प्रिन्सिपल फलो गर्छ। यो यही हो कि चेन्ज फरक, अरूले गरेको कुराहरूभन्दा आफूले के फरक ल्याउने भन्ने कुराहरू है। अनि धेरै जसो गुगलकोमा यस्तो ट्याब बारहरू हुन्छ होइन। अनि यो अब यहाँ अप्सन 1 अब यस्तो टिक दिएको छ भने यहाँ यस्तोवाला टिक दिएको छ होइन, यहाँ डट दिएको छ, यहाँ टिक दिएको छ भनेपछि यस्तो खालको चेन्जेसहरू चाहिँ गुगल र आइएसले फलो गरेको हुन्छ। यो मटेरियल डिजाइन, यो कुपर्टिनो डिजाइन है। अनि अर्को हुन्छ आइएसको यस्तो बटनहरू हुन्छ भने एन्ड्रोइडको यस्तो बटनहरू हुन्छ। अब यो चाहिँ हामीले मोबाइल डिभाइसमा धेरै जसो युज गरिरहने हो नि त होइन, थाहा भयो हामीलाई, थाहा हुनु जरुरी छ। अनि जस्तै डायलग दिँदाखेरि होइन, मेटेरियल डिजाइनमा यस्तो डायलग दिएको हुन्छ, कुपर्टिनोमा कस्तो दिएको हुन्छ, यस्तो दिएको हुन्छ। अहिले लिक्विड ग्लास भन्ने आएको छ, यो चाहिँ फरक छ, यो अहिले ट्रान्सपरेन्ट हुन्छ। मटेरियल डिजाइनको यस्तो हुन्छ अहिले। लिक्विड ग्लास भनेको यो अहिले भर्खर iOS 26 मा आएको है, अस्ति भर्खर 1-2 हप्ता भयो। अनि अब चाहिँ उनीहरूको डिजाइन प्रिन्सिपलै यस्तो भयो, अब ल्याङ्ग्वेज क्या, डिजाइन ल्याङ्ग्वेज भन्छ यसलाई। अब हरेक कुरा ट्रान्सपरेन्ट हुने भयो, ग्लास, लिक्विड ग्लास भनेको। अनि यता अहिले गुगलको लेटेस्ट मटेरियल डिजाइन भनेको मटेरियल डिजाइन एक्सप्रेसिभ भन्ने हुन्छ। यसमा चाहिँ अलिक बढी एनिमेट गर्ने हुन्छ, सबै एनिमेसन गर्ने टाइपको हुन्छ। अनि यस्तो डिजाइन प्याटर्न छ है। के सोध्नु भयो? ए, अनि यस्तो डिजाइन प्रिन्सिपल हुन्छ है अहिलेको नयाँ मोबाइल डिभाइसमा। जस्तै हामीले पहिला पुरानो एन्ड्रोइड 6, एन्ड्रोइड 5, 4हरू चलाउँदा कस्तो डिजाइन हुन्थ्यो होइन, अहिले हाम्रो एन्ड्रोइड 12, एन्ड्रोइड 13, 15 चलाउँदाखेरि चाहिँ यस्तो डिजाइन आउँछ नि त। डिजाइन प्रिन्सिपल हो क्या। अहिले एनिमेसनहरू पनि धेरै हुन्छ होइन। अनि अब हामीले एन्ड्रोइड चलाएर आइफोन चलाउँदाखेरि डिजाइन छुट्टै हुन्छ नि त, हो त्यही हो क्या। त्यसको डिजाइन ल्याङ्ग्वेज कुपर्टिनो डिजाइन भन्छ, यता हामीले एन्ड्रोइड चलाउँदाखेरि यसलाई के भन्यो, मेटेरियल डिजाइन भन्यो क्या। यो डिजाइन प्रिन्सिपलहरू हो यो चाहिँ। उयो फ्लुएन्ट भनेको अहिले माइक्रोसफ्टले बनाएको, यो चाहिँ उनीहरूको आफ्नो छुट्टै प्रिन्सिपल हुन्छ। मटेरियल भयो, अनि कुपर्टिनो भनेको एप्पलले बनाउँदै गरेको है। अब हेर्नुहोस् है, हामी मेन यो चाहिँ तपाईँहरूले सबैले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यहाँनिर छ नि जुन यो मटेरियल एप भनेको छ नि, हेर्नुहोस् त, हरेक हामीले फ्लटरमा जति पनि एप बनाउँछौँ नि त्यो मटेरियल एप हो है। त्यसपछि स्क्याफोल्ड भनेको चाहिँ स्क्रिन अनुसार चेन्ज हुन्छ। मटेरियल एप चाहिँ एउटा एपमा एउटा मात्रै हुन्छ। मटेरियल एपभित्र हामीले एप क्रिएट गर्छौँ। यसलाई अलिकति बुझ्ने तरिकाले भन्नुपर्दा यो घर चाहिँ एउटा एप हो भने यो घर नै एउटा मटेरियल एप हो क्या, पिल्लरहरू मटेरियल एप हो। स्क्याफोल्ड भनेको चाहिँ एउटा कोठा कोठा जस्तै भयो क्या। जस्तै मैले अहिले यो स्क्रिन चेन्ज गरेँ नि, यो एउटा स्क्याफोल्डभित्र छ। अब चेन्ज गरेँ यो स्क्याफोल्ड अर्को स्क्याफोल्डभित्र छ। यो स्क्याफोल्ड भनेको नि के हो कसो हो जस्तो लाग्छ, तर अहिले यति याद गर्नु, यो मटेरियल एप भनेको नि विजेट हो, स्क्याफोल्ड भनेको नि विजेट हो, यो एप बार भनेको नि विजेट हो, टेक्स्ट सबै विजेटै विजेट हो क्या। अनि फ्लटरमा चाहिँ अनि मटेरियल एप भनेको चाहिँ मेन विजेट, एपमा एउटा मात्रै हुन्छ मटेरियल एप, तर स्क्याफोल्ड चाहिँ के हुन्छ, स्क्रिन अनुसार चेन्ज हुन्छ। कतिले अब स्क्रिनमा एउटा स्क्रिनमा दुईवटा युज गर्न सक्ला होइन। अनि त्यसपछि एप बार भन्ने हुन्छ, यहाँनिर एप बार भनेको माथिकोलाई भनिन्छ हामी। टेक्स्ट भनेको यहाँनिर यो पुस टेक्स्ट बटन हामी यो विजेटभित्र राख्छौँ। फ्लोटिङ एक्सन बटन भनेको यहाँनिर फ्लोटिङ एक्सन बटन भयो है। अब मैले यहाँनिर अलिकति बुझ्ने तरिकाले डायग्राममा देखाइदिएको छु। मटेरियल एप भनेको यो होल एपै भयो होइन, ग्रिन बोर्डरमा देख्न सक्नुहुन्छ। स्क्याफोल्ड भनेको छ नि, स्क्याफोल्ड भनेको यो एउटा पेज मात्रै हो, होल कभर छ तर पेज छ। यदि अब हामी अर्को स्क्रिनमा गयो भने अर्को स्क्याफोल्ड चेन्ज हुन्छ, तर मटेरियल एप चाहिँ त्यही नै हुन्छ। अनि एप बार भनेको माथि राख्ने कुराहरूलाई जहिले पनि एप बार भन्छौँ, माथि भएको कुरालाई जहिले पनि एप बार भन्छ है।
अनि बडी भनेको यति यहाँ भित्र भएको कुरा बडी भयो, अनि टेक्स्ट भनेको यहाँनिर बिचको टेक्स्ट भयो। यहाँ मैले जति पनि यो बनाइरहेको छु नि यसलाई साइडमा यता यो साइडमा बनाएको कुरालाई चाहिँ विजेट ट्री भनिन्छ है। जस्तै यो मटेरियल एप भने मैले सुरुमा बनाएँ, त्यसपछि अब यो कुराहरू तपाईँले एकदम ध्यान दिएर सुन्नु, बरु नोट छ भने बरु नोटमा लेख्दा पनि हुन्छ होइन, तर अब तर तपाईँहरूलाई चाहिँ बुझ्नु पछिसम्म याद रहोस्। मटेरियल एप भयो, त्यसपछि मटेरियल एपभित्र स्क्याफोल्ड छ। अब हेर्नुहोस् है, स्क्याफोल्डको यहाँ यो स्क्याफोल्ड हो भने एप बार एउटा यहाँ छ है, एप बार आयो, अनि स्क्याफोल्डकै फ्लोटिङ एक्सन बटन आयो, स्क्याफोल्डको बडीभित्र टेक्स्ट बटन आयो है। यो चाहिँ यो युआई अनुसारको यो विजेट ट्री यस्तो है, यस्तो हुन जान्छ है। यसरी चाहिँ भयो, एउटा एप चाहिँ यसरी बन्छ है। अब हामीले आज डेभलपमेन्ट अब इन्भाइरोमेन्ट हामीले सेट गर्नु भनेको थियो, तर तपाईँहरू सबैजनाले पुरै सेट गरेर आइसक्नु भएछ होइन, फ्लटर रन गरिसक्नु भएछ। तपाईँकोमा छैन? ए हुन्छ, एकचोटि गरेर हेर्ने त तपाईँकोमा एकचोटि यहाँनिर रेकर्डको लागि पनि राख्नुपर्ने हुन्छ होइन। तपाईँसँग गुगल मिट छ है, गुगल मिटमा एड हुनुहुन्छ है, मिट जोइन गर्नु त एकचोटि। हजुर, ए टिम्स, माइक्रोसफ्ट टिम्स, हजुर। एप हाल्नु भएको छ तपाईँले? त्यही एपमा गएर ओपन गर्नु त, तपाईँले एड गर्नुभएको होला, नत्र तपाईँकै स्क्रिन सेयर गरेर म यो फ्लटर डेभलपमेन्ट सेट गरिदिन्छु। त्यहाँनिर तपाईँलाई मिटिङ इन्भाइटहरू त्यो च्यानलमा जानुहोस् त, पर्खनु ल, ल्यापटप लिएर आउनु त यहाँ एकचोटि, सबैले यो अनि सेटअप पनि गर्छ है। दिन आउनु पर्खनु ल एकछिन। हुन्छ, म उहाँको स्क्रिनबाट स्क्रिन सेयर गर्छु अनि त्यसपछि ओके हामी फ्लटर पनि सेट गर्छ होइन उहाँको, म उहाँकै कता नि हो ल हेर्नुहोस् है। हुन्छ, अब जहिले हामी सुरुमा फ्लटर यसमा एकचोटि हालेर हेर्छौँ है, रेकर्डको लागि पनि हुन्छ। हुन्छ, अब म यहाँनिर जहिले पनि हामी फ्लटर डाउनलोड गर्नलाई एसडिके डाउनलोड भनेर जान्छौँ। कसैले फ्लटर एसडिके पहिल्यै हालेर ल्याउनु भएको छ त? पेनड्राइभहरू त्यस्तो केही छ छैन होला है। हुन्छ, इन्स्टल फ्लटर भनेर हामी हेर्छौँ। अब जहिले पनि हामी यहाँ इन्स्टल फ्लटर गेट स्टार्टेड है, तपाईँले नि हेर्दै गर्नु ल, यत्तिकै म हालिदिन्छु। विन्डोजको लागि गर्दैछौँ हामी, अनि एन्ड्रोइडको लागि रेकमेन्ड हुन्छ विन्डोजको लागि गर्दा। अब आइएसमा गर्दाखेरि, म्याकमा गर्दा आइएस भनेर आउँछ, तर हामीले आइएसको लागि पनि गर्न सक्छौँ। अब यहाँ जाने, अब भिएसकोबाट पनि गर्न मिल्छ, तर हामीले अहिलेलाई डाउनलोड एन्ड इन्स्टल गर्छौँ ल। हामी धेरै जसो हामी एन्ड्रोइड स्टुडियोबाटै गर्छौँ।
तपाईँले कुन कुन अझ फ्लटर गर्नु हुँदाखेरि केबाट गर्नुहुन्छ? भिएस कोड कि एन्ड्रोइड स्टुडियो? एन्ड्रोइड स्टुडियो होइन? सबै एन्ड्रोइड स्टुडियो गर्नुभएको छ अहिलेसम्म जति गर्दा गरेछ। हजुर, तपाईँ भिएस कोड ठिकै छ, तर मैले पनि भिएस कोड नै पहिला युज गरेको होइन, एन्ड्रोइड स्टुडियो नै युज गरेँ। अनि यसो युज गर्दै जाँदाखेरि भिएस कोड भन्दा एन्ड्रोइड स्टुडियो सजिलो लाग्यो क्या फ्लटरको लागि। अनि भिएस कोड मलाई त्यति खासै मन परेन। अनि मैले पनि सिक्दाखेरि एन्ड्रोइड स्टुडियोमै सिकेको हो क्या, त्यही भएर एन्ड्रोइड स्टुडियो राम्रो लाग्यो। हजुर, ए अँ, एन्ड्रोइड स्टुडियो अलिकति सजिलो हुन्छ, बेस्ट त भन्दिनँ, अब भिएस कोड युज गर्दा नि केही फरक पर्दैन, तैपनि एन्ड्रोइड स्टुडियो गर्दा राम्रो। अहिले यसलाई डाउनलोड हुन दिउँ है। तपाईँले एकचोटि टर्मिनलमा गएर हेर्नु त, टर्मिनल तपाईँहरू सबैजना आफ्नो ल्यापटपमा टर्मिनल खोल्नु त, फ्लटर डक्टर गर्नु त, के आउँछ तपाईँहरूको, के के आउँछ? हजुर हजुर,
भिएस कोडको प्लस हो त।
ए सबै राइट छ होइन? ए तपाईँहरूको के आयो फ्लटर डक्टरमा? सबै राइट छ, टिक टिक छ, हरियो छ होइन? भिजुअल स्टुडियो पनि हरियो छ, हरियो क्रस छ होइन? त्यो अब त्यति पर्दैन भनौँ न। सबै राइट छ है तपाईँहरूको? तपाईँको यता सेतो उलाउने उहाँको नाम के अरे? इन्स्टल गर्नुभएको छ फ्लटर? छैन? ए अघि गर्नुभएको छ भने जस्तो लाग्यो, हो छैन है? ओके, अब यहाँ हेर्नु ल, मैले जसरी डाउनलोड गरिरहेको छु नि फ्लटर एसडिके डाउनलोड गर्नुभयो? ए हुँदैछ, डाउनलोड हुँदैछ। ए कति पर्सेन्ट भयो? ल, अनि तपाईँहरूले फ्लटर डक्टर गर्नुभयो, सबैमा टिक छ है हरियो? तपाईँको नि हरियो टिक छ है? ल, यसमा चाहिँ छैन, यसमा फ्लटर रिकगनाइजै गरेन भनेछ। अब यसलाई हाल्नु पऱ्यो होइन। अब स्लो भइरहेको छ ल्यापटप है, कि ऊ गरेर होला, स्क्रिन सेयर गरेर होला। ए के हालिरहनु भएको रहेछ? काटिदिन्छु ल अहिलेलाई, स्लो भइरहेछ। एकचोटि तपाईँकोमा रिस्टार्टै गरिदिउँ कि क्या हो? ए ल, अब त्यो तपाईँको डाउनलोड भयो, डाउनलोड भएपछि त्यो एक्सट्र्याक्ट गर्नु ल, एक्सट्र्याक्ट गर्नु ल। ए होइन, सँगै गऱ्यो भने सजिलो हुन्छ, राम्रो हुन्छ भनेर है। ल, अब तपाईँले एक्सट्र्याक्ट गर्नु ल, एक्सट्र्याक्ट कल गर्नु। तपाईँको एक्सट्र्याक्ट भयो कि डाउनलोड गर्दै डाउनलोड भइरहेछ अझै? ए त्यति हामी डाउनलोड हुँदैौँ।
त्यस फ्लटर सबैले हालेर आउनु भएको छ। तपाईँहरूको कोही साथीहरू आउनु बाँकी छ त त्यो चिनेको? एकजना बाँकी छ हजुर। ए उहाँ पनि विराटनगरबाटै हो। ए ओके ठिकै छ। खास फ्लटर तपाईँहरूले चाहिँ किन सिक्न इन्ट्रेस्ट लाग्यो? क्रस प्लेटफर्म भएर? फेरि रियाक्ट नेटिभ पनि थियो नि त। हजुर तपाईँलाई किन फ्लटर छान्नुभयो? उता तपाईँलाई? ए भएर तपाईँहरूलाई किन फ्लटर त्यस्तो केही नौलो भएर छान्नु मन लाग्यो कि सबैले भनेर? तपाईँ फेरि अघिदेखि ए गरिदिउँ न जाउँ न भन्दै हुनुहुन्छ। अलि राम्रो सिरियस भएर चाहिँ गर्नुपर्छ है, जे भने पनि राम्रो लाग्नुपर्छ, नत्र भने त फेरि गाह्रो पर्छ। केही थाहा भएन भने मेहनत गर्दा पनि थाहा भएन भने त चिन्ता लिनु परेन, तर फेरि गरेको कुराहरू मेहनत चाहिँ गर्नुपर्छ है। हजुर अँ छिर्छ म अलिअलि, त्यो गर्नै पर्ने हुन्छ। वेबको पनि खासै केही गाह्रै छैन, त्यही फ्लटर डिप्लोय के अरे बिल्ड वेब गरेपछि हजुर अँ त्यस्तो गाह्रो छैन, केही गर्नु पर्दैन। अँ बिल्ड वेब गरेपछि वेब आइहाल्यो। हजुर अँ त्यस्तो सजिलै हुन्छ। ल फ्लटर एक्सट्र्याक्ट भयो त तपाईँको भयो त सँगै भयो भने ए ल ल अलि ध्यान दिनु ल। यहाँनिर भएको तपाईँले भोलिसम्म चाहिँ तपाईँले घरमा गएर फ्लटर एसडीके भिडियो हेरेर हालेर ल्याउनुपर्छ है, नत्र यति पनि गरेन भने त फेरि अब गाह्रो पर्छ फेरि है। यति चाहिँ तपाईँले यो आफै एसडीके यो भिडियो हेरेर घरमा गएर एउटा एप रन गरेर आउनुपर्छ है। ल हेर्नुहोस् है, फ्लटर भन्ने हाम्रो यो जुन फोल्डर छ अब यसलाई म कपी अथवा कट गरे पनि हुन्छ, मुभ गर्छु है। यसलाई यो फोल्डरलाई लगेर म एउटा आफ्नो डेस्कटपको जुन भयो नि ठाउँमा राख्छु। धेरै जसोले सीमै राख्ने गर्छन्, सीमै राख्दा सजिलो। म एउटा नयाँ फोल्डर बनाउँछु। नयाँ फोल्डरको लागि कन्ट्रोल सिफ्ट एन अथवा राइट क्लिक गरेर न्यू फोल्डर बनाए भइहाल्यो होइन। अब एसडिके भनेर एउटा फोल्डर बनाउँछु यसमा फ्लटर एसडिके राख्नको लागि, अनि म पेस्ट गर्छु ल है। अब तपाईँले आए पनि ध्यान दिएर हेर्नु ल, पछि सजिलो हुन्छ। ल मैले यहाँ ल्याएर फ्लटर राख्थेँ, फ्लटर राखेँ। अब मैले यहाँ फ्लटर फोल्डरभित्र गएँ है, यो मैले यहाँ आएँ फोल्डरभित्र, अनि यहाँनिर फ्लटर कन्सोल प्याट भन्ने एउटा फाइल छ है, मैले क्लिक गरेँ है। यहाँ भने अब फ्लटर भन्ने आएको छ है। अब मैले यहाँ फ्लटर भर्जन चेक गरेँ, फ्लटरको भर्जन रिजल्भिङ हुँदैछ। जस यहाँ त मेरो फ्लटरको ऊहरू कमान्डहरू रन भयो है, यहाँ रन भयो, फ्लटर गर्ने बित्तिकै ढ्याक ढ्याक आयो है। अब तर म यहाँ म टर्मिनलमा गएँ, अब बाहिर टर्मिनलमा गएँ, मलाई यहाँ फ्लटर रन गर्न मन लाग्यो, फ्लटर गर्न मन लाग्यो है, फ्लटर not recognise भने होइन। अब मलाई यस्तो हुनु पऱ्यो कि अब हाम्रो फ्लटर भन्ने कमान्ड, सरी यो फ्लटर 3.24 आयो होइन, यो फ्लटर भन्ने कमान्ड यसमा मात्र रन भयो, तर हामीले त हरेक प्रोजेक्ट गर्दा यहाँ आएर रन गर्ने त होइन, टर्मिनल चलाउनु त होइन। अब हाम्रो प्रोजेक्ट त अब कुनै एउटा नयाँ फोल्डरमा होला अरे होइन, जस्तै अब यहाँ होला अरे हाम्रो प्रोजेक्ट फोल्डर, अब यहाँनिर मैले टर्मिनल चलाउनु पऱ्यो अरे, अब मैले यहाँ फ्लटर कमान्ड हान्नु पऱ्यो, तर रन हुँदैन होइन। हो यसैको लागि हामीले के अरे इन्भाइरोमेन्ट भेरिएबल सेट गर्छौँ यसको लागि है, ताकि हामीले फ्लटर प्रोजेक्ट जहाँ बनाए त्यो चाहिँ रन गरोस् फ्लटर कमान्डहरू भनेर। त्यो सेट गर्नको लागि चाहिँ के गर्ने भने यो बिन भन्ने फोल्डर छ नि, यहाँ जाने, त्यसलाई मैले यो यसको पाथ कपी गर्ने है, कन्ट्रोल प्लस सी गरेर पाथ कपी भयो। त्यसपछि अब विन्डोज थिच्ने, अनि यहाँ इएनभी भन्ने, इएनभी भन्नेमा टाइप गर्नुभयो भने इन्भाइरोमेन्ट भेरिएबल सेट भन्ने हुन्छ है, सरी यहाँ जाने अनि इन्भाइरोमेन्ट भेरिएबलमा जाने, त्यसपछि यहाँ पाथ भन्ने हुन्छ, पाथमा जानुहोस्। यहाँनिर अब न्यू क्रिएट गर्नुहोस् अथवा डबल ट्याप गर्नुहोस्। मैले न्यू क्रिएट गरेँ, यहाँ गरेँ, अनि मैले अघिको त्यो कपी गरेको फोल्डर पेस्ट गरिदिएँ है। त्यसपछि ओके ओके त्यसपछि ओके। अब मान अब यो टर्मिनलहरू सबै क्लोज गरौँ एकचोटि। अब फेरि म स्टार्टमै जान्छु, यहाँ जहाँबाट नै टर्मिनल सुरु गरेँ मैले यहाँनिर। अब फ्लटर भर्जन गरेँ। अब चाहिँ जहाँ गएर पनि रन भयो है। इन्भाइरोमेन्ट भेरिएबल राखेको कारण त्यो हो कि हामीले फ्लटर कमान्ड जहाँ हान्दा, कम्प्युटरको जहाँ हान्दा पनि रन होस्। अब यो भयो। अब फ्लटर यति मात्र रन भएर हुँदैन, कमान्ड मात्र रन भयो। अब मेरो ल्यापटप फ्लटर एपहरू रन गर्नको लागि ठिक छ कि छैन भनेर हेर्नको लागि हामीले फ्लटर डक्टर भनेर हेर्छौँ। यसले चाहिँ ठिक छ कि छैन, के के सेट भएको छ कि छैन भनेर सबै कुरा बताइदिन्छ है। ल अब हेर्नुहोस् है, यहाँनिर फ्लटर हामीले इन्स्टल गरेको छ, ठिक छ। यो विन्डोज हो, ठिक छ। अब एन्ड्रोइड टुल चेन भनेको छ, अनि यो एन्ड्रोइड टुल चेन रङ इस्लाम वार्निङ साइन छ, अनि रङ छ, अनि भिजुअल स्टुडियो रङ छ है। अब अरू चाहिँ सबै ठिकै छ। क्रोम भनेको वेब एपको लागि हो, यो क्रोम उहाँले यहाँ इन्स्टल गर्नुभएको छ, ठिक छ। एन्ड्रोइड स्टुडियो हालिसक्नु भएको रहेछ होइन, एन्ड्रोइड स्टुडियो हालिसक्नु भएको छ। अनि भिएस कोड कनेक्ट, अब यो नहालेको भए सुरुदेखि गर्न सजिलो हुन्थ्यो, तैपनि म अब हाम्रो काम चाहिँ के हो भने यहाँनिर देखाएको छ नि एन्ड्रोइड टुल चेन भनेको छ, अनि यो कमान्ड लाइन टुल्स भनेको छ नि, हो यो हाल्नु पर्यो। अब कमान्ड लाइन टुल हाल्नु पर्यो, यो चाहिँ हामीलाई एन्ड्रोइड स्टुडियोले हालिदिन्छ। त्यसको लागि हामी एन्ड्रोइड स्टुडियो ओपन गर्छौँ है। अनि एन्ड्रोइड स्टुडियो ओपन गर्छौँ। त्यसपछि सेटिङमा जाने है। त्यसपछि पक्नु ल, भर्जन कन्ट्रोल टुल्स एसडिके। ल हेर्नुहोस् है, एन्ड्रोइड एसडिके भनेर सर्च गर्नुहोस् यहाँनिर है। यो भिडियो चाहिँ हेर्नु ल, एसडिके भनेर सर्च गर्नुहोस्। अनि यहाँ एसडिके टुल भनेको छ है, एसडिके टुल भनेको छ। अनि यहाँनिर तल कमान्ड लाइन टुल्स भनेको छ नि, यहाँ क्लिक गरिदिने है। कमान्ड लाइन टुल्स थियो नि अघि नै, यहाँनिर कमान्ड लाइन टुल्स भनेको थियो है। यहाँ गएर हामीले एन्ड्रोइड स्टुडियोमा गएर कमान्ड लाइन टुल्स लेटेस्ट हाल्न लाग्यो। अब अप्लाई गरिदिने। अब अप्लाई गर्दाखेरि कमान्ड लाइन टुल्स डाउनलोड गर भन्छ, त्यो हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है। थोरै टाइम लाग्छ डाउनलोड गर्नुलाई। ल कमान्ड लाइन टुल्स भयो, ओके होइन। यसलाई अहिले मिनिमाइज गर्दा अब फेरि फ्लटर डक्टर एकचोटि हेरौँ भयो कि भएन भनेर होइन। फ्लटर गऱ्यो, अब अघिको कमान्ड लाइन टुल्स वार्निङ गयो होइन। अब बाँकी भनेको एन्ड्रोइड लाइसेन्स स्ट्याटस अननोन भनेको छ। अनि यहाँ के भनेको छ, यहीँ सोल्युसन पनि दिएको छ, run Flutter doctor Android license to accept the SDK license भनेको। अब यही कमान्ड हामी यसमा रन गरिदिउँ। अहिले यही रन गर भनेको छ, यही रन गरिदिउँ। अब यहाँनिर तपाईँलाई यस कि नो भनेर सोध्छ, हामीले जावा भर्जन is required, हजुरको जावा भर्जन राख्नु भएको रहेछ त। अब दिस हजुरले पहिल्यै इन्स्टल गरेर राख्नुभयो होला है। 17 इज, तर सबै ल्यापटपमा यो प्रब्लम हुँदैन है, तर यसमा चाहिँ यो प्रब्लम आएको छ होइन। अब छुट्टै फेरि जावा भर्जन छुट्टै हाल्नुपर्छ। अब एकछिन ल, हामी अब जावा भर्जन हाल भनेको छ, हजुरले पुरानो ऊ राख्नुभएको जस्तो।